दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा एकजना युवा चेली हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
हस्, नमस्ते।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ रचना पोमु लिम्बु, घर चाहिँ मेरो ताप्लेजुङ हो।
ताप्लेजुङ, ताप्लेजुङबाटै आज यहाँ श्रमदानमा आउनुभएको छ।
हजुर। हजुर, ताप्लेजुङबाटै। धरान आउने सानोतिनो त्यस्तै काम परेको थियो, त्यही कामले गर्दाखेरि आज श्रम पनि गर्न पाइयो, एकदम खुसी पनि लागिरहेछ। हाम्रो मेयरज्यूको योमा सामेल हुन पाउँदाखेरि एकदमै खुसी लागिरहेछ।
तपाईँ अब धरानमा आएर यो पहिलोचोटि होला है?
हजुर, पहिलोचोटि हो।
ताप्लेजुङमा पनि सुरु गरिसक्नु भएको छ तपाईँहरूले?
हजुर, ताप्लेजुङमा पनि सुरु भइसक्यो होइन। अब ठ्याक्कै गाउँ गाउँमा पनि सुरु हुन लागिरहेछ यो कुराहरू होइन। अब श्रमहरू सुरु हुन लागिरहेछ, हुन्छ, छिटै हुन्छ होइन। अब भन्ने बित्तिकै त कता हो, सबैले पहल गर्नु पर्यो होइन, एकजनाले हुन्न, सबै भेला हुनु पर्यो, छरछिमेक इष्टमित्र होइन, गाउँघरको मान्छे हुन छिटै हुन्छ।
मेयर साहब त्यहाँ गएर एउटा चाहिँ आमसभा गर्दा त्यहाँको माहौल, त्यहाँको जनताले कसरी बुझे त? जनताहरू कस्तो छ हर्क साम्पाङप्रति, श्रम संस्कृति पार्टीप्रति, माटो चुनाव चिन्हप्रति के छ जनताको धारणा?
होइन, उहाँ हाम्रो मेयर साहबको एकदम राम्रो विचार लिएर नै होइन, सरल धारणा, एकदम राम्रो विचारको उसले गर्दाखेरि होइन, सोचले गर्दाखेरि उहाँहरूको पनि एकदम राम्रो समर्थन छ। ताप्लेजुङको पनि उहाँलाई, हाम्रो मेयरज्यूलाई होइन, राम्रै समर्थन छ।
ताप्लेजुङमा तपाईँ चाहिँ के हुनुहुन्छ त? श्रम संस्कृति पार्टी अथवा यो श्रमदानको अभियानमा?
होइन, त्यस्तो म के अरे यो अभियानमा समर्थक हो होइन, त्यस्तो ताप्लेजुङमा केही पनि छैन। म एकदम अहिलेको यो युवा जेनजी भन्छ होइन, मेरो समूहले म जेनजी नै हो। थोरै थोरै बहुत उता पनि जोडेँ मैले, थोरै राम्रो पक्षमा त्यता पनि सहमत हो होइन। तर हाम्रो यता मेयर साहबलाई पनि अनि हाम्रो पार्टी, यो नयाँ पार्टीलाई पनि एकदम समर्थन छ।
ठ्याक्कै अब तपाईँले जेनजीको कुरा निकाल्नुभयो होइन?
हजुर हजुर
जेनजी, तपाईँ जस्तो जेनजीको नजरमा हर्क साम्पाङको नेतृत्वपनलाई कसरी हेर्नु भएको छ होइन?
हजुर।
अनि हर्क साम्पाङले अहिले गराइराख्नु भएको यो श्रमदान अभियान कस्तो लाग्छ त तपाईँलाई?
होइन, अब जेनजीको आधारमा भन्ने हो भने जेनजी कोही जेनजी राम्रो पनि छन् होइन, राम्रो पक्षका पनि छन्, नराम्रो पक्षका पनि छन्। नराम्रै त भन्न मिल्दैन होइन, केही मागहरू राम्रा पनि छन्, केही मागहरू अब त्यस्तै पनि छन् होइन। अब यो जेनजीको पक्षमा सबै त भन्न सक्दिनँ, तर हाम्रो यो उमेर समूहले जेनजी भए तापनि समर्थन चाहिँ यता हाम्रो मेयर साहबलाई नै छ।
मेयर साहबलाई तपाईँ जतिको जेनजीले छान्नै पर्ने, मेयर साहबको अभियानमा हिँड्नै पर्ने कारण चाहिँ के हो त?
कारण त यस्तो हो, उहाँको काम राम्रो छ अहिले होइन। हालसालै हेर्दाखेरि हामी जतिको जेनजीले उहाँलाई समर्थन सबैले गर्नुपर्छ, किनभने अबको आउँदो दिनहरूमा चाहिने भनेको हाम्रो मेयरजी जस्तै मान्छे नै हो देशमा चाहिने। अब पहिले जे थियो जे थियो होइन, त्यसलाई अब सबैलाई त्यागेर यतातिर लाग्नुपर्छ। हामी जेनजी जस्तो, हामी युवा पुस्ताले अहिले के बुझ्नुपर्छ भने सोचै राम्रो छ उहाँको होइन, काम राम्रो छ। अब पछिबाट देश बचाउनको लागि त यतैतिर लाग्नुपर्छ। ओह्रालो लागिसक्यो, लागिसक्यो।
देश ओह्राली लागिसक्यो, तपाईँहरू जतिको जेनजीलाई थाहा भइसक्यो, तर जेनजीले नै हर्क साम्पाङ जस्तो नेतृत्वलाई किन छान्न सकेन, किन चिन्न सकेन?
हजुर। होइन, उहाँको यस्तो हो, अब नबुझ्नेले नबुझ्नु भएको हो, बुझ्ने त आइसक्नु भएको छ। हामी जस्तो जेनजीहरू होइन, कतिजना आइसक्नु भएको छ, कतिजना आउनु बाँकी छ, तर बुझ्नुहुन्छ पछि बिस्तारै बुझ्नुहुन्छ। उहाँहरूले पनि हाम्रो हर्क साम्पाङज्यूको धारणा बुझ्नुहुन्छ एक दिन, त्यस पछाडि त यतै नै आउनुहुन्छ सबैजना। तर अलिकति ढिलो होला होइन, तर टाइम लिन सक्नुहुन्छ, तर पनि अन्तिममा आउने भनेको यतै नै हो।
अब तपाईँ जतिको जेनजीले श्रमलाई कसरी हेर्नुपर्छ? यो श्रम अभियानले चाहिँ देश बन्छ बन्दैन? पछिल्लो समयमा कतिपय मान्छेले श्रमले चाहिँ देश बन्दैन भनिराखेको अवस्थामा तपाईँलाई के लाग्छ त?
होइन, बन्छ, सधैँ मिल्नु पर्यो होइन, एक अर्काले साथमा साथ हातमा हात दिएर अघि बढ्नु पर्यो। यहीँ आएर हाम्रो हर्क साम्पाङज्यूको नगरीमै आएर मात्र श्रम गर्नुपर्छ भन्ने हुँदैन, आफ्नै ठाउँमा पनि श्रम गरेर गर्न सकिन्छ। अब यहीँ आएर यहीँ मात्रै श्रम हुन्छ भन्ने होइन, उता आफ्नै ठाउँमा पनि हुनसक्छ श्रम भन्ने कुरा होइन। सबैतिर गरेर देशलाई अघि बढाउन सकिन्छ, मजाले सकिन्छ श्रम गरेरै। अहिले भ्रष्टाचार धेरै भइसक्यो होइन देशमा, यसलाई चाहिँ अन्त्य गर्नुपर्छ। हामी यस्तै जेनजीहरू मिलेर, युवा पुस्ता मिलेर होइन, हाम्रो मेयरज्यूलाई साथ दिएर।
अब तपाईँ जतिको जेनजीले होइन, सबै जेनजी, तपाईँको उमेर समूहको जेनजीलाई चाहिँ के अनुरोध गर्न चाहन्छ?
हजुर, म चाहिँ के अनुरोध गर्न चाहन्छु भने अब आफ्नै ठाउँबाट यहीँ आएर नभए पनि आफ्नै ठाउँबाट यहाँलाई जे होस् सपोर्ट गरौँ होइन, कामै गरेर मात्रै होइन होइन, जुनसुकै माध्यमबाट पनि सामाजिक सञ्जालको माध्यमबाट भयो होइन, जुनसुकैको माध्यमबाट पनि यहाँ सपोर्ट गरौँ होइन, श्रम गरौँ, त्यो पनि श्रमै हो।
अब श्रमले समृद्धि हुँदैन भन्ने एक थरीको तर्क वितर्क छ, तपाईँलाई के लाग्छ त?
होइन, श्रमले हुन्छ, म चाहिँ हुन्छ नै भन्छु, हुँदैन होइन, हुन्छ, गरेपछि हुन्छ। अब चुप्प लागेर बस्ने हो भने त हुन्न नि त केही होइन। अब आज हामीले गऱ्यौँ, अब भोलि अझै धेरैले गरौँ होइन, हुन्छ नि, किन हुँदैन, हुन्छ। समर्थित छु म एकदम, म समर्थित हुन्छ, विश्वास छ एकदम।
श्रमले समृद्धि हुन्छ भन्ने विश्वास छ तपाईँलाई? अरू नेता र हर्क साम्पाङको नेतृत्वलाई कसरी निहाल्नु भएको छ त तपाईँले?
अब यस्तो अरू नेताको त मलाई त्यस्तो धेरै मलाई थाहा भएन होइन, तर जे होस् एकदम सरल तरिकाको सटिक बुझ्दाखेरि चाहिँ होइन, अब पछि रोज्ने भनेको नै उहाँलाई हो होइन। अब त्यही हो, अरूको कुरा नगरौँ होइन, पछिबाटको बाटो नै हाम्रो हर्क साम्पाङ हुनुहुन्छ।
हर्क साम्पाङ, हर्कवाद हर्कपथ भन्छ, हर्कवाद हर्कपथ के हो जस्तो लाग्छ तपाईँलाई?
हजुर, यो हर्कवादले चाहिँ अब धेरैवटा कुरा जनाउँछ होला सायदै होइन। हर्क सबै हर्क पदतिर जाउँ के, बादतिर होइन, पदतिरै जाउँ, म चाहिँ त्यही भन्छु।
हर्कपथले देशमा जनताले सोचे जस्तो, जनताले चाहे जस्तो परिवर्तन ल्याउला?
होइन, ल्याउँछ, ढिलो हुनसक्छ, किनभने अब यो अवस्थामा आइसक्यो होइन देश, अब यहाँदेखि सुधारेर लान त अलिकति टाइम लाग्छ भन्ने बित्तिकै, अहिले भन्ने बित्तिकै त नहोला नि, तर हुन्छ, एक दिन हुन्छ, अवश्य हुन्छ। समय थोरै समय लाग्ला, ढिला होला, तर ढिला भए पनि एकदम राम्रो हुन्छ।
हर्क साम्पाङलाई अहिले पनि मान्छेले बुझ्न चाहिरहेको छैन, जान्न चाहिरहेको छैन, किन त?
हजुर,
तपाईँ जस्तो एउटा जेनजीले नै बुझ्न चाहिरहेको छैन, बुझिरहेको छैन।
होइन अहिलेको हजुर
तपाईँ जतिकोले बुझिसक्नुभयो, तपाईँको उमेर समूहकोले अझै पनि बुझ्न सकिरहेको छैन नि हर्क साम्पाङलाई।
होइन, यस्तो हो, अब यो ठ्याक्कै दिमागमा अहिले जेनजी भन्ने बित्तिकै त्यो अर्कै कन्सेप्ट लिइरहेको छ होइन। अहिलेको जेनजीहरूले, म्याच्योर जेनजीहरूले त बुझिसक्नुभयो हाम्रो हर्क साम्पाङज्यूको धारणा के छ भनेर होइन। तर अब भर्खरको अलिक सानो उमेरको जेनजीहरूले बुझ्न बाँकी छ होइन, तर अब उमेर सँगसँगै उहाँहरूले पनि बुझ्नुहुन्छ, थोरै थोरै टाइम लाग्ला तर बुझ्नुहुन्छ उहाँहरूले पनि।
ताप्लेजुङको तपाईँको गाउँ, तपाईँको ठाउँमा तपाईँले जनतालाई अथवा छरछिमेकलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ त?
होइन, छरछिमेकहरूले त एकदम होइन, मेरो छरछिमेक हाम्रो गाउँमा भएको छरछिमेकले चाहिँ अहिलेसम्ममा होइन हाम्रो हर्क साम्पाङज्यूलाई एकदम धेरै सपोर्ट गर्नुभएको छ। मैले जति सपोर्ट गरेको छु उहाँलाई, उहाँहरूले पनि त्यति नै सपोर्ट गर्नुभएको छ होला। यहाँ आएर सपोर्ट गर्न सक्नु भएको छैन होइन, तर आफ्नो आफ्नो ठाउँ गाउँबाट एकदम धेरै सपोर्ट गर्नुभएको छ।
अब तपाईँ जस्तै युवाले समर्थन गर्ने केही केहीमा मान्छेले वा केही श्रमदाताले नै अहिले पछिल्लो समयमा यहीँ आइराखेको श्रमदाताले फेरि पनि उता अर्को ठाउँ गएर श्रम यतापट्टि श्रमदानलाई नै अवहेलना अथवा जथाभावी बोलिराख्नु भएको छ नि।
हजुर, होइन यस्तो हो, अब मान्छेले पाउने भनेको एउटा धेरैवटा जति 100वटा काम राम्रो भए पनि एउटा काम नराम्रो भयो भने होइन खुट्टा तान्ने मेलो त्यताबाट सुरु हुन्छ नि त। अब केही कुरा होला मनमा नराम्रो लागेको, तर त्यसो चाहिँ गर्नुहुन्न मान्छेले होइन। अब त्यो उहाँहरूको विचार हो नराम्रो लाग्नु, तर सबैलाई त्यस्तो लाग्दैन, पछि फेरि उहाँहरूले पनि बुझ्नुहुन्छ। अहिले केही कारणले त्यस्तो लागेको हुनसक्छ होइन, तर पछि बुझ्नुहुन्छ उहाँहरूले पनि।
तपाईँहरू जति जेनजी युवाहरूको भविष्य हर्क साम्पाङले सत्तामा पुगेको दिन सुनिश्चित गर्ला?
गर्नुहुन्छ, पक्कै गर्नुहुन्छ, किनभने त्यसकै लागि लागि पर्नु भएको छ अहिले होइन, देशको लागि लागि पर्नु भएको छ। अब देशको जनता हामी हो होइन, लागू गर्नुहुन्छ नि पक्कै, केही गर्नुहुन्छ हाम्रो लागि पनि, आशा छ गर्नुहुन्छ पक्कै, आत्मविश्वास छ हामीलाई।
अब अन्तमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ त संसारभर छरिएर बसेका नेपालीहरूलाई?
संसारभर छरिएर बस्नुभएको नेपालीहरूलाई, अब नेपालमा हुनुहुने त ठिकै छ, विदेशतिर हुनुहुने होइन, जतादेखि सक्नुहुन्छ त्यतैदेखि सपोर्ट गरौँ उहाँलाई होइन, श्रम गरौँ, कसरी हुन्छ, सामाजिक सञ्जालतिर हुन्छ, आफ्नो जसरी सकिन्छ होइन, भौतिक रूपमा मात्रै होइन, जसरी सकिन्छ त्यसरी सपोर्ट गरौँ उहाँलाई होइन, त्यही भन्न चाहन्छु।
हुन्छ, समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद।